Subba Digital, enjoy with us.
Mummy!
ओहो छोरी, आइपुग्यौ?
नमस्ते आन्टी।
नमस्ते। ए बाबु, भनेपछि स्कलरसिपमा पढिरहेछौ?
हजुर आन्टी।
त्यसो भए त काम गर्नु पनि हुन्न होला नि?
सानोतिनो जब गर्छु आन्टी।
पढ्दै काम गर्न अप्ठ्यारो पर्दैन? पढाइ बिग्रेला नि फेरि।
त्यस्तो होइन आन्टी, आजकल एक्सपिरियन्स भएन भने जति पढे पनि कामै पाउँदैन। त्यही भएर पछि सजिलो हुन्छ कि भनेर पढाइ सँगसँगै काम पनि गरिरह।
त्यो त सही कुरा गर्यो बाबु। यो पनि काम नगर भन्यो कि त्यही कुरा गर्छे।
हो त नि, अब तपाईँले भनेको कुरा सुन्नु थाल्यो भने त कलेज नि नजा, आमा छोरी मिलेर गफ गरौँला भन्नुहुन्थ्यो होला, होइन?
कति बढी बोल्छे यो।
मलाई पानी परेको खुब मनपर्छ।
थाहा छ मलाई, तिमीले पहिला पनि भनिसक्यौ।
म सानो हुँदा खुब भिज्थेँ पानी। कहिले स्कुलबाट भिज्दै फर्किन्थेँ। घरमै बसेको बेलामा त मम्मीले दिनुहुन्थेन, तैपनि कहिले कहिले आँखा छलेर भए पनि भिज्न गइहाल्थेँ। पछि मम्मीले खुब गाली गर्नुहुन्थ्यो। रुगाखोकी लागेपछि त झन्। अब त पानीमा नभिजेको पनि वर्षौँ भइसक्यो।
त्यसो भए भिज्न जाउँ न त।
साँच्ची? भन जाउँ।
के भयो त? म कहिले भिजेको छैन क्या।
तिम्रो मम्मीले थाहा पाउनुभयो भने? नाइ, नजाउँ।
ल, त्यसो भए म एक्लै जान्छु। म सानो हुँदा एकचोटि के भएको तिमीलाई थाहा छ? म घरमा नभनिकन साथीको घर गएको थिएँ। त्यतिखेर त कत्रो ठुलो पानी परेर बाढी आएर घरमा त मलाई बगाएर लग्यो भनेर सोचिरहनु भएको रहेछ। त्यसले गर्दा मेरो बाबा पनि मसँग पहिलोचोटि रिसाउनु भएको, नत्र त मसँग कहिले पनि रिसाउनु हुँदैन थियो।
तिम्रो बाबाले तिमीलाई खुब माया गर्नुहुन्थ्यो नि? मिस गर्छौ?
एकदम।
अस्ति रेस्टुरेन्टमा के कुरा भयो भनेर सोचिरहेकी छौ होला, होइन? मेरो मम्मीको स्वास्थ्य पहिलेदेखि नै कमजोर थियो, पछि झन् बिग्रेर आयो। त्यसकारण पनि उहाँको डेथ रिलेटिभ्सहरूलाई ठुलो लागेन, तर म त बच्चै थिएँ नि, मेरो लागि त्यो ठुलो कुरा थियो। डेथको 13 दिन पनि नहुँदै बुवाले मलाई जुन कुरा भन्नुभयो, मैले कल्पना पनि गर्न सकेको थिइनँ। उहाँको एक्स्ट्रा मेरिटल अफेयर रहेछ, 1 वर्ष पुरानो। मम्मीसँग सेयर गर्नुभएको थियो र डिभोर्सको कुरा पनि भएको थियो अरे। युएस जाने रे अनि के के के। म त बच्चा थिएँ नि, मलाई कसरी थाहा हुन्छ भन त? बुवा मम्मी बिचको झगडा मलाई कसरी थाहा हुन्छ? I was just 14 years old. 13 दिन पनि नपुग्दै बुवाले मसँग त्यस्तो कुरा गर्ने हो भन त? मलाई खुब रिस उठ्यो, but I could do nothing. So I cried. रोएँ म, I cried. धेरै रोएँ। पछि सुने त्यसको 3 हप्तापछि बिहा गरेर उहाँहरू युएस जानुभयो अरे। जानुभन्दा पहिला मलाई फोन गर्नुभएको थियो, तर मलाई बोल्नै मन लागेन। त्यसपछि हाम्रो सम्बन्ध बिग्रिँदै गयो। बिचमा कहिले कहिले फोन गर्नुहुन्थ्यो, तर मलाई बोल्नै मन लाग्थेन। मैले त सोचेको पनि थिइनँ उहाँसँग त्यसरी भेट हुन्छ भनेर। एन्ड अगेन चिन्नुहुन्छ जस्तो पनि लागेको थिएन। जब उहाँलाई देखेँ एकदमै गाह्रो भएर आयो भित्रदेखि। पुरानो घाउ फेरि बल्झेर आयो अनि मैले केही सोच्नै सकिनँ। छ नि मिना, मैले कसैको पनि माया पाएको छैन जस्तो लाग्छ मलाई। न बुवाको न आमाको। जब कृपा पाएँ मलाई लाग्यो मलाई पनि त माया गर्ने कोही छ, ऊ मलाई जहिले पनि माया गरेर बसिरहन्छ, कहिले पनि छोडेर जाँदैन। तर ऊ पनि गए, मेरो संसारै सकियो जस्तो लाग्यो मलाई। मर्न मन लाग्यो।
सुरज,
अब चिन्ता नगर, म मर्दिनँ। तर थाहा छ, जब कोही मेरो जीवनबाट टाढा जान्छ मलाई खालि मर्न मात्रै मन लाग्छ। I don't know why.
त्यस्तो नसोच। तिमीसँग राजीव छ, तिमीसँग दिवस छ, म छु।
Thank you.
अबदेखि मर्ने कुरा गर्दै नगर। तिमीले सोचेको छौ तिमीले मर्न खोज्दाखेरि तिमीलाई माया गर्ने मान्छेहरूलाई कस्तो हुन्छ भनेर?
मैले तिमीलाई एकदमै दुःख दिन्छु है।